हेलो साथीहरू, नमस्ते। मेरो पार्ट 2 भिडियोहरू आइसकेको छ। हिजो लामो भएकोले आज मैले दोस्रो भाग देखाउन गइरहेको छु। फुल हेरेर मलाई सपोर्ट गरिदिनु होला साथीहरू।
ओ ओ, खतरा पो बल्यो त आगो पनि। बाँचेको मासु।
ला।
आगो भयो त। घिउ त सबै गइगयो नि। हालिदिउँ यो तेल।
अलिअलि फाल नि, फेरि भुटिँदैन नि।
त्यो ढल्सेको है? ढल्सेर मरिगयो म त, को आयो भनेर। छ्या, म त कस्तो अलच्छिनाहरू।
खुर्सानी। त खानु हुँदैन। रातो।
ठुल्ठुलो काट्नु। सिँगै सिँगै पकायो भने पिरो हुँदैन क्या। हालिदिउँ हौ। साँघुरी गरी गएको।
यिनीहरू बोरा काट्ने नि अब।
लाउरे भेनेहरू जस्तो छ है।
हेलो साथीहरू, नमस्ते। हजुरहरूलाई मेरो भिडियोमा स्वागत छ। आजको हाम्रो क्याम्पिङ चाहिँ यहाँ छ साथीहरू। हाम्रो मासु त्यहाँ पाक्दैछ। हजुरहरूले पनि खानु आउन सक्नुहुनेछ साथीहरू। गर्मी भइरहेको छ, गर्मी भएको अवस्था साथीहरू। अब हामी खान्छौँ, अनि हजुरहरू पनि हामीसँग खानु आउनुहोला। हाम्रो आजको लोकेसन चाहिँ यो छ साथीहरू। यहाँ हेर्नु कस्तो रुख छ साथीहरू। हाम्रो मासु पनि पाकिसक्यो। अब हाम्रो खानपिन यसरी सुरु हुन्छ। यहाँ काँक्रा, कागती छ साथीहरू। अब अघि कफी खाइसक्यौँ। हाम्रो चाहिँ मेरो साथीले चाहिँ काट्दैछिन् यो काँक्रा र कागती। यस्तो छन् साथी चाहिँ। नबोलिकन काट्छिन्। हेलो साथीहरू, अब हाम्रो खाने बेला भइसकेको छ। हाम्रो मासु यहाँ मुनि पाक्दैछ साथीहरू, अब हामी खान्छौँ। अनि खाएर चाहिँ अब हजुरहरूलाई हेर्नु। हेलो साथीहरू, गुड इभिनिङ। आजको हाम्रो खानेकुरा चाहिँ यस्तो छ साथीहरू। आज हाम्रो खानेकुरा चाहिँ यस्तो छ साथी।
चिया कफी खाएर। मजाले फर्किएको छ। कति कलिलो।
पोलेको मासु जस्तो रहेछ है।
तर खानु। पिरो।
फेरि पिस गर्नु मासु छैन है। हड्डी चाहिँ मलाई राखिदिनु, बुढो फल्ना खान्छ, आफू फल्ना खान्छ।
हजुर।
खानु।
के? राम्रो रहेछ मासु, टेस्टी नै रहेछ।
कालो बङ्गुर हो नि, कालो बङ्गुर हो नि त।
तिनीहरू पनि के खाजा बोकेर गएको क्या।
छाला पनि खाँदैछ नि, यस्तो त खाँदा हुन्छ होला हौ है।
खान्छ त मान्छेले
हाम्रो दिदीले फाल्दैन हौ छाला, भेनालाई पनि खायो,
कति खान्छ मान्छेले, जसले पनि खान्छ।
फाल्दैन।
परेको नि। परेको नि खटाउने। पानी खटाएको। तर भने त्यो हेर्न जाने घाँसमा है।
अमिलो रहेछ।
अमिलो छ। कति फलेको जस्तो लागेको थियो। खोर्सानी किराले उ गरेर भन्छ कि मान्छेले टिप्छ कि पठाएको थियो, कुहेर झलेको थियो।
कहाँ?
सुरुमा त कति जस्तो लागेको थियो।
के होला?
भइनै छ जसले पनि खाएर मासु। कस्तो अमिलो।
त्यो बाल्टिन चाहिँ के डस्टबिन हो क्या? त्यो बाल्टिन। अन्त दाइ आयो भने कसले पकायो भन्नु।
बिचमा सुरुमा पछि खाएको है। पकाएको जस्तो भयो। खरो रहेछ नि त मासु। त्यो बहिनीले मलाई पनि ल्याइदिनु पकाएर भन्दै थियो। गेटमा बसेर।
के?
गेटमा बस्नु चाहिँ आज पनि कस्तो के क्या मलाई पनि ल्याइदिनु भन्दैछ। यो बोसो। मासुको बास्ना आयो त। आगोमा लागेको मासुको बास्ना आयो।
डर नि त त्यो।
त्यस्तो पिरो पिरो अग्लो पातो त होइन हौ यिनीहरू।
अहिले पिरो होइन हौ अब।
सबै बेचेर आएको क्या अब।
हड्डी यहाँ छ त।
छैन एउटा कति चाहिएको यस्तो।
बिग्रिहाल्छ।
यस्तो 70 भएको छ पोलेको मासु। यसरी हुन्छ, यसरी हुन्छ। पोलेको मासु यस्तो 70 होइन, 340। आफूले खानु यसरी गर्दा हालेर पनि है।
आगोको मिठो हुन्छ नि, मिठो भएको है मासु।
खानु त मासु मिठो जस्तो लागेको थिएन मलाई है, घिउले हो क्या।
मरमसला सबै हालेको छ नि।
घिउमा मासु पकाएको फर्स्ट टाइम है हामी खाएको, तर भिजा चाहिँ सबै बल होला।
त्यो त आगो आयो, धेर तात्यो पनि, तात्तिएर क्या सेकुवा खाए जस्तै भइहाल्यो।
सेकुवा खान्छ नाना, मलाई कस्तो अल्छी लागेर यसो सोचेँ शनिबार पनि खाइन्छ होला मासु, मासु पोलेका भन्ने जस्तो भएर नै मैले अनि आफूलाई नबनाएको। वा हड्डी, हड्डी चाहिँ म खान्छु। दादाले खानुहुन्छ मासु।
अघि त्यो पनि तेल फाल्नु हो।
के? कस्तो लसुन त मैले एउटा भेटिनँ त, के हो चाकुमा। राम्रो रहेछ लसुन पनि। कस्तो अमिलो।
हेलो साथीहरू, हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने कमेन्ट बक्समा कमेन्ट छोड्नुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ भन्नुहोला। हजुरहरूको लागि म अब कस्तो कस्तो भिडियो बनाउनु भन्नुहोला, म त्यही अनुसार बनाउँछु। अनि हजुरहरूले राम्रो राम्रो कमेन्ट गर्नुभयो भने मलाई फेरि भिडियो बनाउने हौसला जाग्छ। अनि म भिडियो राम्रो राम्रो हजुरहरूमाझ ल्याउने छु। तपाईँहरूले भन्नुहोस् कस्तो खालको क्याम्पिङ गर्दा राम्रो हुन्छ होला, तपाईँहरूले सुझाव सल्लाह दिनुहोला है त।
साथीहरू, आजको हाम्रो हाइकिङ चाहिँ यहाँबाट गएर यताबाट तल हुँदै हाम्रो घर जाने बाटो हो साथीहरू।
फुल भिडियो हेर्नुहोला, सपोर्ट गर्नुहोला प्लिज गाइज।
यहाँ देख्न सक्नुहुनेछ, यस्तो राम्रो छ कि साथीहरू। यहाँ हेर्नुहोला, खोला बगिरहेको छ, बाटो देखिरहेको छ। देख्नुभयो साथीहरू, यस्तो छ सिनहरू, यस्तो छ। अब हामी घर जाँदैछौँ साथीहरू। देख्न सक्नुहुनेछ खोलाहरू, यस्तो राम्रो छ कि। हेलो साथीहरू, अब हामी घर जाँदैछौँ साथीहरू। यहाँ देख्न सक्नुहुनेछ, म हिँड्दैछु यहाँबाट। अब यहाँ अब घरको यात्रा सुरु हुँदैछ साथीहरू। यहाँ माथि जङ्गल छ, रुख छ, देख्नुभयो। यो चाहिँ मेरो जहिले पनि आउने लोकेसन हो, क्याम्पिङ गर्दाखेरि आउने मेरो लोकेसन हो साथीहरू। यो चाहिँ तपाईँहरूले देख्न सक्नुहुनेछ भिडियोमा।